हेलो साथीहरू, सबैलाई स्वागत छ हाम्रो इन्ट्रान्स प्रिपरेसन क्लासमा। आज चाहिँ हामी साइन्सको आइसिटी भन्ने च्याप्टर वान सर्टमै कम्प्लिट गर्छौँ। एकदमै जति एमसिक्युजहरू सोध्छ नि सबै मैले यहाँबाट क्लियर गराइदिन्छु यो च्याप्टरबाट, don't worry. अब हामी स्टार्ट गरौँ। अब चाहिँ हेरौँ, यसमा एनालग सिग्नल भनेर हुन्छ। के छ? Analog signal. Analog सिग्नलको तिमी फिगरबाट बुझ्नुपर्छ। जस्तै के हुन्छ भने यसमा चाहिँ यस्तो टाइपको सर्प जस्तो फिगर हुन्छ। के बुझ्ने? कन्टिन्युस टाइपको फिगर हुन्छ। ठिक छ, यति कुरा याद राख्छु। जसमा चाहिँ के हेर्दैछौ तिमीले, यो ग्राफमा के हुन्छ, माथितिर प्लस हुन्छ होइन, हो कि होइन? माथितिर पोजिटिभ हुन्छ, तलतिर नेगेटिभ हुन्छ। यतातिर वाइमा एक्समा गयो भने यतातिर पोजिटिभ, यतातिर नेगेटिभ। तर मैले वाइको कुरा गर्दैछु, माथितिर पोजिटिभ तलतिर नेगेटिभ हुन्छ। मैले जस्तै यहाँ 5, यहाँ भोल्टेजको कुरा गर्दैछु मैले 2 3 4 यसरी गरेर 5 भोल्टेज छ भने यसरी तलतिर गयो भने यहाँ नि -5 हुन्छ, यहाँ +5 -5, यसरी चाहिँ के हुन्छ सर्टेन टाइम इन्टरभलमा चेन्ज हुँदै यो वेभ बनेको हुन्छ, जुन चाहिँ कन्टिन्युस हेरिरहेको छौ तिमीहरूले। अनि पोजिटिभ नेगेटिभ भनेर यसरी हुन्छ। अब यसमा हेरौँ यो के हुन्छ, एउटा कन्टिन्युस वेभ फर्म हुन्छ, त्यसलाई हामी के हुन्छ एनालग सिग्नल भन्छौँ। यता हेर्ने, क्वेसन सोध्छ यहाँबाट तिमीहरूलाई कि एनालग सिग्नल कस्तो टाइपको हो त, कन्टिन्युस वेभ फर्मको वेभ फर्म हो एउटा भनेर बुझ्नुपर्छ। जस्तै एनालग सिग्नल, जस्तै हामी धेरै कन्सन्ट्रेट गरिरहेको हुँदैनौँ नि, रिल हेर्न थाल्छौँ नि, त्यस्तै गरी यसको पनि केही न केही बिचमा डिस्टर्ब गर्न सक्छ कि यो हाम्रो एनालग सिग्नललाई। त्यही भएर यो एनालग सिग्नललाई हामी इजिली डिस्टर्ब गर्न सक्छौँ, कुनै नोइजले यसलाई डिस्टर्ब गर्न सक्छ भन्ने कुरा भयो। यो एनालग सिग्नल धेरै स्टोरेज लिन्छ जम्मा हुन, किनभने हेर्नु न, तलमाथि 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 फ्रिक्वेन्सी नै बढी घटी भइरहन्छ, जसले गर्दाखेरि यसले एकदम धेरै बढी स्टोरेज लिन्छ। यसलाई चाहिँ एकदम टाढासम्म हामीले पुगायो भने यो बाटैमा, जस्तै हामीलाई कतै जाउँ भन्यो भने साथीले या कतै पठायो भने मम्मीले, हामीले बाटैमा साथीसँग कुरा गर्न थाल्छौँ नि, डिस्टर्ब भइहाल्छ नि। त्यस्तै गरी यो हाम्रो एनालग सिग्नल पनि डिस्टर्ब भइहाल्छ बाटैमा, धेरै टाढासम्म जाँदैन, यो लङ डिस्टेन्सको लागि राम्रो हुँदैन यो भनेर यो बुझ्नुपर्छ। एनालग सिग्नल हामी बुझिसकेको थियो, कन्टिन्युस हुन्छ, टाइमको अनुसारमा यो चेन्ज भइरहेको हुन्छ। जस्तै यहाँ +12देखि -12मा यो साइन वेभमा, यसलाई चाहिँ हामी साइन वेभ भन्छौँ। यो कुरा नि याद राख्ने कि एनालग सिग्नल साइन वेभमा ट्रान्सफर हुन्छ एक ठाउँबाट अर्को ठाउँमा। अनि चाहिँ यो चाहिँ हाम्रो नेगेटिभ पोजिटिभ, जस्तै यो भनेको थिएँ +5 -5, फेरि +5 -5, यसरी चाहिँ ट्रान्सफर हुन्छ एक ठाउँबाट अर्को ठाउँमा भन्ने कुरा बुझ्ने। अर्को यो कुरा नि याद राख, यो एडिसी भनेपछि एनालगबाट डिजिटलमा कन्भर्ट हुन्छ। के कुरा याद राख्ने, एडिसीको फुल फर्म के हो, एनालग टु डिजिटलमा कन्भर्ट हुने। एउटा आउँछ डिएसी, फेरि के हुन्छ, डिजिटलबाट सिग्नलबाट एनालगमा कन्भर्ट हुने। ए भने चाहिँ एनालग हो, डी भने चाहिँ डिजिटल, एनालगबाट डिजिटल, डिजिटलबाट एनालगमा। ठिक छ, यति कुरा यहाँबाट बुझ्ने। अब यसको क्वेसन गर्दाखेरि क्लियर हुन्छ तिमीहरू हेर। What is the analog signal? Analog signal के हो? एनालग सिग्नल के हो? A continuous signal with infinite value. एउटा कन्टिन्युस सिग्नल हो जसको value plus minus plus minus यसरी हुँदै जान्छ। ठिक छ, sorry. Analog signals are represent by, analog signal यो केले कन्टिन्युस छ, जसलाई चाहिँ साइन वाला कुरा गरेको थियो होइन, साइन ए के अरे साइन थिटा पढेको थियो, कस थिटा पढेको, त्यस्तो वाला साइन वाला कुरा पढेको थियो भनेपछि यसलाई चाहिँ के हुन्छ, साइन वेभले रिप्रेजेन्ट गर्छ। Analog signal change continuously change भइरहेछ नि, यो टाइमको रिस्पेक्टमा के छ, यो टाइमको रिस्पेक्टमा चाहिँ कन्टिन्युसली चेन्ज भइरहेछ। अब भएको छ कि छैन, यहाँ अलिअलि, यहाँ जस्तै 1 सेकेन्ड छ, यहाँ 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड, यहाँ 5 सेकेन्ड आयो भने हेर त 1 सेकेन्डमा यहाँ आएको छ, 2 सेकेन्डमा यहाँ आएको छ, 3 सेकेन्डमा यहाँ आएको छ, 4 सेकेन्डमा यहाँ हुन्छ, कन्टिन्युसली के भइरहेछ, चेन्ज भइरहेछ भन्ने कुरा मैले फिल गरेको छु, बुझेको छु, यसरी नै हुन्छ। Which of the following is example of analog signal? जस्तै मैले बोलिरहेको छु, स्पिकर बोलिरहेको छ, यिनीहरू के हुन्छ, एनालग सिग्नल हुन्छ। जस्तै ह्युम्यानको भोइस के हो, एनालग सिग्नल। मैले इक्जाम्पल यहाँ भनेको छु कि छैन? जस्तै टेम्परेचरको सेन्सर हामीमा यो युज हुन्छ भन्ने कुरा थाहा राख्नु। टेम्परेचर सेन्सरमा चाहिँ के हुन्छ, एनालगबाट डिजिटल। जस्तै सेन्सर हुन्छ, सेन्सरले के गरिदिन्छ, बाहिरको जुन टेम्परेचर हुन्छ नि त्यो टेम्परेचर एनालग हो, एनालगलाई सेन्सरले के गर्छ, डिजिटलमा कन्भर्ट गर्छ भन्ने कुराको इक्जाम्पल यो दिएको छ।
त्यसपछि अगाडि बढ्छौँ। अगाडि अब आयो डिजिटल सिग्नल। डिजिटल सिग्नल के हो? डिस्क्रिट भ्यालु हो, जसमा दुईटा मात्रै भ्यालु हुन्छ। एउटा यसरी हुन्छ, हेर यो हाम्रो डिजिटल हुन्छ, एउटा भ्यालु जस्तै यहाँबाट सुरु भयो 0, एउटा 1, फेरि यसरी यहाँबाट 0, यहाँ 1, यसरी 0 1 गरी यो के हुन्छ भने चाहिँ ट्रान्सफर हुन्छ। तिमी के हेर्दैछौ भने डिस्क्रिट भनेर याद राख्ने कि रेक्ट्याङ्गुलर जस्तो, रेक्ट्याङ्गल जस्तो फर्म छ या स्क्वायर जस्तो फर्ममा देखिरहेको छौँ, त्यो कुरा पनि याद राख्ने। यसमा के हुन्छ, यसलाई रिप्रेजेन्ट गर्छ डिस्क्रिट भ्यालुले 0 1 ले। त्यसपछि अर्को यसले तुरुन्तै डिस्टर्ब हुँदैन, फुल्ली कन्सन्ट्रेटेड स्टुडेन्ट बोलाउ, यो डिस्टर्ब हुँदैन, कसैले केही भने बिचमा भने बिराउँदैन। यसले लङ टर्मसम्म जहाँसम्म यसलाई जानु छ त्यहाँ लङ डिस्टेन्ससम्म यो ट्राभल गर्छ, जान्छ। लङ डिस्टेन्सको लागि एकदम राम्रो हो, ठिक छ। अब चाहिँ यसको लागि लेस स्टोरेज क्यापेसिटी चाहियो, थोरै ठाउँमा यो डिस्क्रिट हुन्छ जसलाई चाहिँ हामी कम्प्रेस गरेर अझै चाहिँ थोरै स्टोरेजमा धेरै डाटाहरू स्टोर गर्न सक्छौँ। त्यसपछि यसको के हुन्छ भने चाहिँ change with two fix value, दुईटा भ्यालु बिचमा चेन्ज, जस्तै 5 छ भने 1 छ भने 0 1 0 1 0 1 मा मात्रै चेन्ज हुन्छ, दुईटा फिक्स भ्यालुमा यो चेन्ज हुन्छ भनेर। जस्तै यहाँ जस्तै 5 भोल्ट देखाएको छ, 0 5 को भोल्ट, यहाँ के छ 0 220 देखाएको छ भने यसरी चाहिँ यो 0 भयो, यो 220 भयो, यसरी रिप्रेजेन्ट गर्ने हो, सिम्पल कुरा छ। अब यहाँ हेर, डिजिटल टु एनालग, डिएसी भन्छ डिजिटल टु एनालग कन्भर्टर भयो भन्ने कुरा। जस्तै वायरमा डिजिटल कुरा आयो, स्पिकरले त्यसलाई एनालगमा बोलाइदियो त्यसलाई। जस्तै हिटर छ नि तिम्रो, ए हिटरलाई नलियो, जस्तै स्पिकर लियौँ, मोनिटरको जुन स्क्रिन हुन्छ नि, स्क्रिनमा हामी हेर्छौँ नि, त्यहाँ डिजिटल आएको हुन्छ, त्यसलाई चाहिँ तिम्रो अगाडि राखिदिनु भने चाहिँ त्यो चाहिँ हाम्रो के भयो, एनालगको फर्ममा राखिदिनु हो। त्यसपछि यो सक्यो। अब क्वेसन हेर, which of the following is the characteristic of digital signal. Digital सिग्नलको characteristic के हो? कन्टिन्युस हो, यो त हाम्रो होइन, कन्टिन्युस त होइन, कन्टिन्युस त हाम्रो केमा पढेको थियो भनेपछि एनालगमा पढेको थियो। डिस्क्रिट हो त हो, डिस्क्रिट कुनै दुईवटा भ्यालुहरू बिच हुन्छ त डिस्क्रिट हाम्रो यसको एन्सर भयो। Digital signal are represented in which form? Digital सिग्नललाई कुन फर्ममा रिप्रेजेन्ट गर्छ भने स्क्वायर वेभ जस्तो, यसरी स्क्वायर, यसरी स्क्वायर या रेक्ट्याङ्गल वेभ जस्तो छ, अनि स्क्वायरमा हामी गर्छौँ। Digital signals use how many value? कतिवटा भ्यालुमा डिजिटल सिग्नल भनेको त 0 1 0 2 1 या 0 2 हाम्रो 220 थियो, 0 2 5 थियो, 0 2 4 हुन्छ, 0 2 भने दुईवटा भ्यालु या 0 1 मा याद राख्ने, यसरी चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ, जुन चाहिँ दुईवटा भ्यालुमा रिप्रेजेन्ट गरेको हुन्छ। त्यसपछि which of the following is an example of digital signal? Digital सिग्नलको example के हो? साउन्ड वेभ एनालग सिग्नल हो, लाइट वेभ एनालग सिग्नल हो, ocean wave analog signal हो। कम्प्युटर डाटा चाहिँ हाम्रो के हो? डिजिटलको इक्जाम्पल हो कम्प्युटरको डाटा। त्यसपछि अर्को digital signal are less affected by noise हो कि नहोइन? तिमीहरूको हातमा यसको एन्सर छ। डिजिटलवाला सिग्नललाई हामीले तुरुन्तै यसलाई एफेक्ट गर्न सक्छ कि सक्दैन, नोइजले डिस्टर्ब गर्न सक्छ कि सक्दैन भनेर क्वेसन छ। गर्न सक्छ भने यस लेख्नु कमेन्टमा, गर्न सक्दैन भने नो लेख्नु। Which device converts analog signal to digital? एनालगलाई डिजिटलमा कन्भर्ट गर्नु भने त्यो एडिसी चाहियो, जुन अप्सन नम्बर सेकेन्डमा छ। अब के आयो? अब यो हेर, यो बाइट आयो, बिट बाइट भनेर बुझ्नुपर्छ, अनि अर्को एउटा निबल्स भनेर बुझ्नुपर्छ। तिमीलाई के छ भने हामीलाई सबभन्दा फेभरेट बिस्कुट कुन हो? तिम्रो सबभन्दा फेभरेट बिस्कुट कुन हो त? मैले भन्छु कुन हो कुन हो भने कुनै एउटा ल्याऊ, ओरियो ल्याऊ। के भन, मेरो फेभरेट बिस्कुट ओरियो हो। जिब्रोमा पानी आउन थाल्यो, अब त क्रिम चाट्दै खानु पऱ्यो, मजा आउँछ नि। मेरो ओरियोको बिस्किट छ, ओरियोमा मेरो 8वटा बिस्किट छ, 8वटा यसरी 2 2 4 5 6 7 8वटा बिस्किट छ। यो तिमी 8वटा बिस्किटमा एउटा बिस्किटलाई, एउटा मात्रै छ नि, एउटा मात्रै, त्यसलाई तिमीले बाइट भन्छौ। के भन्छौ? एउटालाई बाइट भन्छौ, ठिक छ। अब यस्तै गरी तिम्रो चारवटा लिहाल्यो भने, तिमी चारवटा लिहाल्यो भने के भइहाल्छ? निबल्स भइहाल्छ।
निबल्स भइहाल्छ। अब दाइ मैले आठवटै प्याकेटै लिएँ भने, जस्तै बिस्किटको प्याकेट दिन भन्छ नि, अब तिमी प्याकेटै लिइहाल्यौ भने, सबै बिस्किटको प्याकेटै लिइहाल्यो भने त्यो बेला चाहिँ आठवटाले के भन्छ? बाइट भनेर भन्छ, बाइट्स, बाइट भनेर भन्छ। अब आठवटा लियो भने बाइट आयो, चारवटा लियो भने निब्बल आयो, एउटा मात्रै लियो भने बिट आयो भन्ने कुरा बुझ्यो। दाइ यसलाई यसरी लेख्न सक्छु त, मैले यसरी लेख्न सक्छु कि सक्दिनँ भन्ने कुरा मनमा लाग्यो भने, जस्तै यो चारवटा यो भयो, चारवटा यो भयो भनेपछि दाइ यहाँ मैले यो दुइटै मिलाएर यसरी 2NI nibbles भनेर लेख्न पाउँछु कि पाउँछु? पाउँछु कि पाउँदैन त? पाउँछौ। तिमी यो चारवटालाई एउटा, चारवटालाई टु निबल्स भयो। टोटल आठवटालाई हामी बाइट नै बनेको छौँ, एउटालाई बिट बनेको छ, चारवटालाई निबल बनेको छ। यसरी चाहिँ याद राख्नु पर्यो, सजिलो छ। बिस्किट खायो काम तमाम। साँच्चीकै पानी आयो क्या जिब्रोमा। अब हेर, 124 बाइट्स, 124 यस्तो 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 124 बाइट्स लियो भने तिमी 1 किलो बाइट हुन्छ। 124 किलो बाइट लियो भने 1 मेगा बाइट हुन्छ। त्यस्तै गरी 124 मेगा बाइट लियो भने 1 गिगा बाइट हुँदो रहेछ। अब हेर, which is the smallest unit of the computer memory? यो कम्प्युटर मेमोरीको बारेमा कुरा गर्यो। स्मलेस्ट युनिट के हो? एउटा मात्र, जुनलाई हामी के भन्छौँ? बिट भन्छौँ। त यसरी टिक लगाउँछौँ, हो कि होइन? मजा आयो? ल अब अगाडि बढौँ। What is a bit? Bit के हो? एउटा स्मलेस्ट युनिट अफ डाटा हो। त्यसपछि how many bit are there in one byte? एउटा वान बाइटमा कतिवटा बिट हुन्छ? यो भनेन भने त तिमीलाई पिट दिन्छु म। एक बाइटमा कतिवटा हुन्छ? आठवटा हुन्छ। तिमीलाई यसरी 8 बिट हुन्छ, यसरी दियोस् 1 2 3 4 5 6 7 8 यसरी दियोस्, यो पनि तिम्रो एन्सर हुनुपर्छ। कुनै बेला यसरी दियो भने आठवटामा यसमा नि करेक्ट लगाउन जान्नुपर्छ हामीलाई, ठिक छ। One nibble is equal to 4 bits. त्यसपछि which is the smallest unit of data? Bit, यो त भइसक्यो। Which is the correct order of data? यसमा हेर है, डाटा युनिटको करेक्ट कुन, सबभन्दा सानो हाम्रो कुन हो? बिट हो, बिट हो। त्यसपछि के आएको थियो? निबल्स आएको थियो। त्यसपछि के आएको थियो? बाइट आएको थियो। सबभन्दा सानो यो भयो, योभन्दा ठुलो यो, योभन्दा यो। यो कहाँ देख्छौ त्यहीँ ठिक हो। Bit, nibble, byte, option number 2, काम खतम। What is nibble? Nibble के हो? 4 बाइट्स हो। बात हो गया खतम। अब हेर, अब हामी के हेऱ्यौँ? एनालग। अघि हामीले अब के हेर्दैछौँ? Analog communication system, digital communication system. यो दुईटामा के फरक हेर्दैछौ भने तिमी के फरक हेर्दैछौ भने यो डिजिटलवालामा के हुन्छ भने तिमीलाई दुईटा चिज एक्स्ट्रा हुन्छ। त्यो त के के हो भने इन्कोडर अनि डिकोडर एक्स्ट्रा हुन्छ। एनालगमा के हुन्छ? इन्कोडर डिकोडर एक्स्ट्रा कुरा हुन्छ। अब हेर, यसमा के भयो? इन्कोडर डिकोडर एक्स्ट्रा कुरा भयो। अब एनालगवाला हेर्दौ। एनालगमा के हुन्छ? तिमी माइकमा भन्छौ हेलो, माइकले के गरिदिन्छ? तिम्रो हेलोलाई यसले चेन्ज गर्छ। अब हेलो तिमी इनपुट गर्यो यहाँबाट, इनपुट ट्रान्सड्युसर भनेर यसलाई भन्छ। अब तिम्रो वरिपरिको नोइजहरू छ, के एक्स्ट्रा कुरा छ, त्यसलाई रिमुभ गर्यो। जस्तै बुलेट बाइक पुरानो भएको थियो, यसलाई नयाँ बनायो, एकदम राम्रो तरिकाले क्लासिक बनाएर ल्याएको छ नि, एबिएस लगाएर, अब यसलाई एफआईहरू लगाएर ल्याएको छ। यसलाई चाहिँ मोडुलेटर भन्छ, चेन्ज गर्यो के, नयाँ तरिका ल्यायो। त्यसपछि च्यानल के भन्यो? वायर जुन छ नि, वायरलाई हामी च्यानल भन्छौँ। अब च्यानल थ्रु आउँछ डिमोडुलेटर। अब च्यानल बाटोमा चाहिँ कुनै धक्का लाग्यो, बाइक चढेर आएछौ भने नयाँ बाइक किन्यो या वासिङ, अब चढेर आयो बाटोमा भने चाहिँ अब धुलाउनु पऱ्यो भने चाहिँ धुलाउने काम यसले गरिदिन्छ। फेरि जस्तो थियो त्यस्तो बनाइदिने, तिम्रो जस्तो वेभ आएको थियो त्यस्तो बनाइदिने काम कसले गर्छ? डिमोडुलेटरले गर्छ। त्यसपछि आउटपुट ट्रान्सड्युसरको रूपमा स्पिकरहरू काम गर्छ अनि चाहिँ आउटपुट मेसेज हामी लिन्छौँ। त्यसपछि इन्फर्मेसनको सोर्स लिन्छौँ। इन्कोडरले सिग्नल चेन्ज गर्छ, डिजिटलबाट के अरे सिग्नल चेन्ज गर्ने भयो हाम्रो। कस्तो खालको सिग्नल चेन्ज गर्छ भने तिमी बोल्छौ, बोल्यो भने यो हाम्रो कुन हो, कुन सिग्नल हो? डिजिटल हो कि एनालग हो? एनालग सिग्नल। एनालगलाई के गर्छ? डिजिटलमा यसले कन्भर्ट गरिदिन्छ।
अब के गर्यो यसले? इन्कोडरले एनालगलाई डिजिटलमा कन्भर्ट गर्यो। डिजिटलमा कन्भर्ट गरेपछि फेरि सेम मोडिफिकेसन गर्यो, च्यानल थ्रुबाट डिमोडुलेसन गर्यो भने जुन खराब कुरा नोइजहरू त्यसलाई हटायो। फेरि डिकोडरले के गरिदिन्छ? हामी के दिएको थियौँ, बोलेको थियौँ नि, त्यस्तै गरी उसले फेरि हामीलाई डिजिटलबाट जुन फर्ममा एनालगमा थियो त्यही फर्ममा हामीले ल्याउँछ। अनि हामी आउटपुट ट्रान्सड्युसर स्पिकरको रूपमा हामी सुन्छौँ या मोबाइलमा चाहिँ हेर्छौँ। त्यो चाहिँ यसरी हामी काम गर्छ। डिजिटलमा इन्कोडर डिकोडर थप्ने भयो, अरू यसमा चाहिँ त्यो इन्कोडर डिकोडर हुँदैन। यति कुरा हामीले यसको analog communication system, digital communication system बुझ्यौँ। तिमीलाई यो सिक्वेन्स नि थाहा राख्नुपर्छ कि फर्स्टमा मैले इनपुट गर्छु, त्यसपछि इन्कोडरमा जान्छ, त्यसपछि हामी मोडुलेसन गर्छौँ, च्यानलमा आउँछ, त्यसपछि डिमोडुलेसन गर्छ, डिकोडरमा जान्छ अनि आउटपुट हुन्छ भनेर यति लेख्नुपर्छ। कुनैचोटि यही कुरा यसरी सोधेको हुन्छ। अब क्वेसन देखाउँछु म। Which of the following the first stage toward signal receiver? Signal रिसिभरको जुन सिग्नल रिसिभर छ त्यसको फर्स्ट स्टेज, जस्तै यो सिग्नल छ, सिग्नल च्यानलमा त सिग्नल यहाँ आयो, रिसिभर रिसिभ गर्ने फर्स्ट स्टेज कुन हो? यही हो नि, यहीँ रिसिभ गरिरहेछ नि यसले, भने डिमोड्युलेटर हाम्रो के भयो? फर्स्ट स्टेज भयो receiver. Which of the following is the group of variable in the correct order among the step of digital signal transmission? Digital signal ट्रान्समिसनको अब के के स्टेपहरू फलो हुन्छ त्यो लेख्नु पर्यो। त फर्स्टमा के आएको थियो? फर्स्टमा त इनपुटको कुरा आउँछ। सबैमा के छ? कुनै सोर्सबाट के गर्ने हो? इनपुट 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 गर्ने। इनपुट यसमा छैन, काटिदियो। यो क्वेसन होइन, यो होइन। इनपुट इनपुट तिनवटा। अब आएपछि यो इनपुट लियो, इनपुट आएपछि इन्कोडर आउँछ। डिजिटल सिग्नलको कुरा गरेछ नि, डिजिटल त यो हो हाम्रो, यसमा के आउँछ? इन्कोडर। भनेपछि इन्कोडर खोज्छु, यसमा डिकोडर छ भने यो पनि मैले काटिदिएँ। अब यो दुइटालाई मात्रै कम्पेयर गर्छु। अब चाहियो मलाई के? यो दुइटा मध्ये एउटा इन्कोडर आइसक्यो। इन्कोडर आइसकेपछि त्यसपछि मोडुलेटर आउँछ, के अरे मोडुलेटर आउँछ। डिमोडुलेटर त लास्टमा आउने, हेर न, डिमोडुलेटर त लास्टमा, डिमोडुलेटर लास्टमा आउनु। त्यसपछि पहिला यो आउँछ, यो आउँछ, यो आउँछ भने चाहिँ मोडुलेटर चाहियो। भने चाहिँ मोडुलेटर मेरो कहाँ छ? यहाँ छ। भने चाहिँ अप्सन नम्बर 3 नै करेक्ट भयो, अरू त हेर्नै परेन, किनभने यो डिमोडुलेटर छ, यसले त काटिदिइहाल्ने। त्यसपछि बेस ब्यान्ड ट्रान्समिसन, दुई टाइपको ट्रान्समिसन, बेस ब्यान्ड एउटा ब्रोड ब्यान्ड भनेर हामीलाई बुझ्नुपर्छ। अब बेस ब्यान्ड ट्रान्समिसन कस्तो ठाउँमा कुन बेला युज गर्ने यो सिस्टम भनेर हामीले जान्नु पर्यो। बेस ब्यान्ड हामी सर्ट नजिकको, जस्तै हामीलाई वाइफाईबाट ल्याउनु छ, हाम्रो अर्को ल्यापटपमा ल्याउँछ नि इथरनेट जोडेर इथर केबलहरू, त्यो हाम्रो के भयो? सानो सानो ठाउँको लागि गर्छौँ। जस्तै डाटा केबलबाट हामीले कुनै स्टोरेजबाट लिन्छौँ, त्यो पनि के भयो? सर्ट सानो दूरीको लागि भयो नि, जस्तो सिग्नल हुन्छ त्यही कुरा लिन्छौँ। यो हाम्रो के भयो भने चाहिँ सर्ट ठाउँको लागि भयो। भने सर्ट ठाउँको लागि, सर्ट डिस्टेन्सको लागि युज गर्ने के भन्छ? बेस ब्यान्ड हुन्छ। बेस ब्यान्ड के गर्छ? Suitable for shortest distance. यो चाहिँ ओरिजिनल जस्तै खालको हुन्छ त्यस्तै खालको डाटा ट्रान्सफर गर्छ या डिजिटल डाटा मात्रै, डिजिटल सिग्नल मात्रै यसले के गरिदिन्छ? ट्रान्सफर गरिदिन्छ। यसले विदाउट मोडिफिकेसन, विदाउट मोडुलेसन, के अरे मोडुलेसन, विदाउट मोडिफिकेसन यसले के गर्ने हो? ट्रान्सफर गर्ने। यो एउटा मेथड हो डाटा ट्रान्सफर गर्ने। त्यसपछि अर्को मेन फिचरमा अब तिमीलाई भनिसकेँ, यो कुरा याद राख्छौ, यो कुरा क्वेसन सोधेको मैले देखेको छु कि सर्ट डिस्टेन्समा तिमी बेस ब्यान्ड युज गर्छौ कि ब्रोड ब्यान्ड युज गर्छौ त? मैले बेस ब्यान्ड युज गर्छु। बेस ब्यान्डभित्र डाटा ओरिजिनल फर्ममै ट्रान्सफर हुन्छ कि डिस्क्रिट फर्ममै, डिजिटल फर्ममै ट्रान्सफर हुन्छ? डिजिटल भन्नु डिस्क्रिट भन्नु एउटै कुरा हो। यो कुराहरू त्यसपछि अझै के हेर्नु पर्दैन, ठिक छ। यो वर्किङ प्रोसेस के हुन्छ भने चाहिँ हामीले बोल्छौँ भने चाहिँ सोर्स भयो, सोर्स हुन्छ, इन्कोडर हुन्छ, भनेपछि एनालग सिग्नललाई डिजिटलमा कन्भर्ट गरिदिन्छ। च्यानल भने चाहिँ वायर थ्रु, डिकोडर भने चाहिँ मेरो जुन डिजिटल सिग्नल वायरबाट आउँछ त्यसलाई एनालगमा कन्भर्ट गरेर रिसिभरसम्म पुग्छ। अब यसको वर्किङ प्रोसेस हेर, त्यसपछि अगाडि जुन आउँछ नि मोडुलेटर डिमोडुलेटर थपिन्छ। अगाडिमा एउटा यहाँ मोडुलेटर आउँछ, यहाँ चाहिँ डिमोडुलेटर भनेर आउँछ, जुन चाहिँ हामी ब्रोड ब्यान्डमा हेर्छौँ, यो बेस ब्यान्डकोमा हेर्दैनौँ। यसको इक्जाम्पल सोधिरहेको हुन्छ कि हाम्रो बेस ब्यान्डको इक्जाम्पल कुन हो? त्यो इथरनेट हुन्छ नि रुममा, मोबाइलमा जोडेको, ल्यापटपमा जोडेको हुन्छ वाइफाईबाट, त्यसमा भयो।
Computer network cable, computer computer बिच नेटवर्कको लागि जोडेको हुन्छ सानो ठाउँमा, त्यो कम्प्युटर केबल भयो। टेलिफोनको इन्टरनेटको वायर, टेलिफोन जोडेको हुन्छ नि, यहाँबाट यो टेलिफोनबाट यो टेलिफोन, यो टेलिफोनबाट यो टेलिफोन, त्यो वायरहरूमा चाहिँ हाम्रो युज गरेको हुन्छ हाम्रो के बेस ब्यान्डबाटै त्यो कुरा नै हुन्छ। एडभान्टेज मैले भनिसकेँ कि यसमा सिम्पल, चिप हुन्छ, फास्ट हुन्छ, no need of modulation, modulation डिमोडुलेसनको need हुँदैन यसमा। तर यो चाहिँ not suitable for long distance हुन्छ, सिग्नलहरू विक हुन्छ, यो चाहिँ मलाई पढाइराख्नु पर्दैन। अब यसको क्वेसन हेरौँ, Base band transmission use which type of signal? कस्तो टाइपको सिग्नलमा बेस ब्यान्ड युज गर्छ भनेपछि ओरिजिनल हुनु पर्यो या डिजिटलवाला हुनु पर्यो या डिस्क्रिट भनौँ, डिजिटल या ओरिजिनल सिग्नल हुनु पर्यो। त्यसपछि which medium is common use in base band transmission? Base band ट्रान्समिसनमा which medium is commonly use baseband transmission? जसमा अप्टिकल फाइबर, कपर वायरहरू युज भएको हुन्छ है। Base band transmission is mostly use in ल्यानमा युज गरेको हुन्छ। ल्यान भनेपछि लोकल एरिया नेटवर्क हो, LAN। ल्यान भनेपछि लोकल एरिया, सानो ठाउँको लागि लोकल एरियामा युज गरेर। WAN मा हाम्रो ब्रोडब्यान्ड नै युज गर्छ। WAN कहाँ युज हुन्छ भने वाइडली ठाउँमा भनेपछि जस्तै कहाँ युज हुन्छ, जस्तै कुनै नेटहरू छ नि हाम्रो घरमा नेट, त्यो त कुनै एक ठाउँबाट डिस्ट्रिब्युट भएको पुरै ठाउँमा, पुरै नेपालभरि, त्यो पुरै एक ठाउँबाट पुरै देशभरि डिस्ट्रिब्युट गर्ने वायरदेखि हाम्रो घरसम्म यो बिचको वायरमा चाहिँ यो व्यानको युज गरेको हुन्छ। अहिले चाहिँ कुन हुन्छ? ल्यान हुन्छ। ठिक छ। Base band transmission is mainly short डिस्टेन्सको लागि हुन्छ। Which of the following is the character of base band transmission? कुन क्यारेक्टर हो? युज हाई फ्रिक्वेन्सी क्यारी होइन, यो होइन। Use full band width of के अरे फर वान सिग्नल। के हुन्छ भने जस्तै एउटा वायर छ तिम्रो, एउटा वायरमा जति क्यापेसिटी हुन्छ नि फुल एउटा वायरमा चाहिँ एउटै सिग्नल पठाएको हुन्छ, जुन चाहिँ हाम्रो बेस ब्यान्डमा बुझिन्छ। अब ब्रोडब्यान्ड भएको भए त्यसमा के हुन्छ, जस्तै एउटा वायरको 0 हर्जदेखि 100 हर्जसम्म फ्रिक्वेन्सी सहन सक्ने क्षमता छ भने यसमा चाहिँ धेरै फ्रिक्वेन्सी भएको, धेरै फ्रिक्वेन्सी भनेपछि फरक फरक हुन्छ, जस्तै कसैको 5 छ, कसैको 6 छ, कसैको 7 छ, 8 छ, जस्तै रेडियोहरूमा भन्छ नि यति पोइन्ट यति, यति पोइन्ट यति भनेपछि जस्तै कुनै कान्तिपुरको एउटा छ, हिमालयन टिभीको एउटा छ, अर्को प्राइम टिभीको एउटा छ, अरू थुप्रैहरूको एउटा एउटा फ्रिक्वेन्सी हुन्छ। त्यो एउटै वायरबाट हामीले च्यानलबाट मोडुलेटरबाट हामी एउटै वायरबाट हामी पठाउन सक्छौँ, एउटैबाट पठाउन सक्छौँ थुप्रै टाइपको फ्रिक्वेन्सी, जुन चाहिँ हाम्रो कुनमा हुन्छ, ब्रोडब्यान्डमा हुन्छ। यो बेस ब्यान्डमा यस्तो हुँदैन, एउटाबाट मात्रै हुन्छ यो। त्यसपछि in base band transmission data is sent original digital form. त्यसपछि आइहाल्यो ब्रोडब्यान्ड ट्रान्समिसन। ब्रोडब्यान्ड ट्रान्समिसनमा एउटा मोडुलेटर डिमोडुलेटर थपेको हुन्छ, अरू सबै कुरा सेम हुन्छ। जस्तै इन्टरनेट कनेक्सन, केबलको टिभीको केबलको ठुलो जुन आएको हुन्छ नि टाढाबाट त्यो wire, radio transmission, fiber optical communication, यिनीहरू के भयो इक्जाम्पल भयो। यो लङ डिस्टेन्सको लागि युज गरिन्छ। यो मल्टिपल सिग्नल यसमा ट्रान्समिट गर्न सक्छौँ एउटा टाइममा। भने नि मैले थुप्रै फ्रिक्वेन्सी भएको थुप्रै टेलिभिजनबाट आएको डाटाहरू हामी हेर्न सक्छौँ, त्यो चाहिँ हामी थुप्रैबाट पठाउन सक्छौँ एउटैमा, एउटै वायरमा। मैले भने नि एउटै वायरमा छुट्टै छुट्टै फ्रिक्वेन्सीको डाटाहरू एकैचोटि पठाउन सक्छौँ। अरे भाइ साहब क्या टोक लिया रे। ल अब त्यसपछि अब यसलाई यसमा के के छ अर्को डेफिनेसन ब्रोडब्यान्डको एउटा मेथड हो, जसमा चाहिँ के गर्छ यसले चाहिँ कन्भर्ट गर्छ डिजिटल सिग्नललाई एनालग सिग्नलमा, युज मोडुलेसनको युज गरेर कन्भर्ट गर्छ एनालगमा, अनि चाहिँ यो ट्रान्सफर गर्ने काम गर्छ। त्यसपछि अर्को एडभान्टेज डिसएडभान्टेजमा यिनीहरू नै भयो। यो चाहिँ मेन कुरा याद राख्नु, एउटा नोट भनेर कि ब्रोडब्यान्ड भने चाहिँ मेनी च्यानल भनेपछि थुप्रै च्यानल, थुप्रै छुट्टै छुट्टै फ्रिक्वेन्सी भएको सेम टाइममा ट्रान्समिसन गर्न सक्छौँ भने यो बेस ब्यान्डमा चाहिँ one channel one signal at टाइममा गर्न सक्छौँ है। त्यसपछि ल what is the broadband transmission? Broadband transmission के हो? ब्रोडब्यान्ड ट्रान्समिसन भनेपछि transmission without signal, transmission using multiple signal simultaneously, के अरे सिमुल्टेनियसली भनेपछि एकैचोटिमा।
Broadband transmission use, broadband transmission कहाँ युज गर्छ भने मल्टिपल च्यानलमा। त्यसपछि which type of signal is use in broadband transmission, कस्तो टाइपको मोड्युलेटेड सिग्नल युज गर्छ। त्यसपछि broadband transmission can carry, broadband transmitter carry multiple signal at one. Which of the following the example of broadband? Cable TV network. त्यसपछि इथरनेट ल्यान, इथरनेट ल्यान सानो एरियाको लागि भयो, कुनमा आयो? बेसब्यान्डमा आयो। किबोर्डमा बेसब्यान्ड, माउसको इनपुट बेसब्यान्डमा आयो। त्यसपछि broadband transmission is mainly use in, broadband transmission mainly use in ल्यानमा हुँदैन, लङ डिस्टेन्स कम्युनिकेसनमा हुन्छ। त्यसपछि अर्को आयो, what do you can a person who use network or internet activity, यसलाई हामी नेटेज इन भन्छ। यो एकदम इम्पोर्टेन्ट, यो क्वेसन सोध्न सक्छ। अर्को यो क्वेसन नि आएको हो, खाली खाली ठाउँ दिएको छ। इन्डिकेट 1 बाइट, 1 बाइटले कति गर्छ? 8 बिट गर्छ होइन, जसमा 8 बिटमा 1 2 3 4 5 6 7 8 वटा, 2 2 4 2 6 7 8 वटा, जुन चाहिँ 8 वटा जिरो यहाँ छ, बात भइहाल्यो। त्यसपछि अर्को which of the following audio file MP3 हुन्छ होइन। त्यसपछि तिमीहरूको यो मैले वाट्सएपमा यो जुन होमवर्क छोडेको छु यहाँ, जुन चाहिँ तपाईँले एपमा पाउनुहुन्छ, त्यो होमवर्कको फी हामीले 500 लिइरहेको छौँ। जुन पढाइको कुरा छ सबै टोटल्ली क्लास जति चाहिन्छ तपाईँहरूलाई इन्ट्रान्सको लागि सबै फ्रीमा, तपाईँको टाइम जुन हुन्छ नि इन्ट्रान्सको टाइमहरू त्यो दिनभन्दा 5-7 दिन 10 दिन अगाडि नै सबै कोर्स कम्प्लिट गराइदिन्छौँ हामी। यो चाहिँ हाम्रो वादा भयो। कुनै क्लास केही गर्नु पर्दैन हजुरहरूलाई। अब चाहियो नोट, चाहियो इक्जाम, चाहियो डेली इक्जाम, चाहियो चाहिँ होमवर्क। जुन होमवर्कहरू मैले यो पछिको अब सबै होमवर्कहरू छ त्यो चाहिँ छोड्छु मैले एपमा। यो नोट पनि स्लाइडहरू मैले छोड्छु एपमा, त्यसको चाहिँ फी लाग्छ 500, त्यसको चाहिँ वाट्सएपमा चाहिँ तपाईँले म्यासेज गर्नुहोला। अनि चाहिँ दाइ मैले यो लिन चाहन्छु, मन छ भने, नत्र योले नि पुग्छ, मन छ भने यो लिने, प्र्याक्टिस गर्ने, बस्ने, अनि इक्जाम नि दिनु होला। यसमा चाहिँ लगभग 95 वटा क्वेसन राखिदिएको छ। यो इक्जाम चाहिँ सबैजनाले दिनु होला। यो इक्जाम 95 वटा क्वेसन राखिदिएको छ। दिनमा होमवर्क पनि गर्ने, यो नि दिने, यति गरेपछि तिमीहरूको अरू योभन्दा बाहेकको क्वेसनहरू आउँदैन। त्यतिबाट तिमीहरूले गरेपछि पुगिहाल्छ, अरू चाहिँ केही गर्नु पर्दैन। यति गर्दै यो भिडियो समाप्त गर्दैछु। Thank for watching. पढ्दै गर्नु होला इन्ट्रान्सको लागि। बेस्ट अफ लक है।